नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि अर्को नयाँ समीकरण बन्ने भइरहेको समयमा दुई ठुला दलले राजनीतिक स्थायित्व, संविधान संशोधन, आर्थिक समृद्धि र सुशासनको मुद्दा उठाएर नयाँ समीकरण बनाएका छन्। त्यसले सरकार सञ्चालन गरिरहेको छ। असफल हुने छुट छैन भनिएको समीकरण असफलतातर्फ उन्मुख हुन थाल्यो कि भनेर आलोचना हुन थालेको छ। खास प्रतिपक्षीहरू अनि विश्लेषकहरूले यस्तो आरोप लगाइरहँदा सत्तारूढ दलका नेतालाई यो सरकारको काम कारवाही कस्तो लागिरहेको छ अनि प्रतिपक्षीहरूले सरकार असफल भयो भनेर विभिन्न मुद्दा उठाएर सडकमा ओर्लिरहँदा सत्तारूढ दल समेत सडक प्रदर्शनमा चाहिँ किन पुग्नु पर्यो? नेकपा एमालेको विषय लगायत समेटेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता डाक्टर विजय सुब्बा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो सरकारको नेतृत्व पनि तपाईँहरूको अनि सडक प्रदर्शनमा पनि तपाईँहरू नै, तपाईँहरूको पार्टी पनि अलिक गजबकै छ भन्न थाले क्या।
मलाई त त्यस्तो भन्नुपर्ने जस्तो लाग्दैन। सरकारमा भएको पार्टी सडकमा भनेको हिजो अस्ति भर्खरको कार्यक्रमको सङ्केत गर्नुभयो होला। अहिले सरकारको विरुद्धमा व्यापक घेराबन्दी छ। सरकारको नेतृत्वदायी पार्टी नेकपा एमाले विरुद्धमा सबैभन्दा ठुलो घेराबन्दी छ। जस्तो पहिले हामी राजतन्त्रका विरुद्धमा सबै राजनीतिक दलहरू, लोकतान्त्रिक दलहरू विरुद्धमा थियौँ। अहिले यो देशमा नेकपा एमालेको विरुद्धमा सबैतिरबाट घेराबन्दी छ। अनि सरकार विरुद्धको यो घेराबन्दीको विरुद्धमा यो गलत छ, हामी विरुद्धको घेराबन्दी गलत छ, यो कारणले भन्नको लागि सञ्चार माध्यममा छ, सरकारले बोलिरहेछ, तर एकैचोटि लाखौँ लाख मान्छेहरूलाई सुनाउनु त पर्यो नि। अनि यसमा के अचम्म, मान्छेले यो किन अचम्म मान्छन् भने
मैले अलिकति जान्न खोजेको चाहिँ अराजकता विरुद्ध अनि कानुनी राज्यको पक्षमा भनिएको थियो क्या, त्यसका लागि सत्तामा रहेको दललाई त्यो विधिको शासनका लागि सडकमै आउनु पर्दो रहेछ।
यो अराजकताको विरुद्धमा अनि यो जुन अहिले देशमा चलिरहेछ, जे गर्दा पनि हुने, त्यसका विरुद्धमा राज्यले त आफ्नो विभिन्न निकाय मार्फत काम गरिराखेकै छ। तर सडकबाट गर्दा के बिग्रियो, कसरी के सरकार विरुद्ध आन्दोलन गएको त होइन। त्यसैले आफ्ना कुराहरू नेकपा एमाले अहिलेको सत्ताको नेतृत्वदायी पार्टीले आफ्नो कुरा सडकमा भन्न गए त यसमा आपत्ति मान्ने कुरै छैन नि।
अलिकति सडक र सदन चाहिँ प्रतिपक्षीको भन्छन् क्या, अनि सरकारको काम डेलिभरी गर्ने भएपछि सडकमै जानु पर्थ्यो होला र भनेर आलोचना गर्छन् क्या मान्छेहरू चाहिँ।
होइन, सदन र सडक प्रतिपक्षको भएकै कुरा हो, सबैले संसारभरि प्रसिद्ध एउटा यो भनाइ पनि हो। तर सरकारले सदनमा भनेकै छ, तर पनि यति धेरै यो मिडियामा अनि जताततै बनी बनाऊ समाचारहरू बनाएर बनी बनाऊ के अरे यो इलेक्ट्रोनिक मिडियामा जुन कुराहरू भइरहेछ, यो विरुद्धमा केही नगरी नहुने अवस्था आएर नै एमाले यो सडक कार्यक्रम गरेको। यसमा अन्यथा ठान्ने म त ठाउँै देख्दिनँ।
त्यसो भए त्यो एमालेको सडक प्रदर्शनको उपलब्धि चाहिँ के?
त्यो प्रदर्शनीको उद्देश्य भनेको सबैलाई एकैचोटि यो अहिलेको अराजकता जुन छ, सबैतिरको अराजकता, त्यसका विरुद्धमा आफ्नो कुराहरू नेपाली जनतालाई राख्नको लागि हो। त्यसैले योभन्दा धेरै केही पनि होइन। यसले आन्दोलन गरेको पनि होइन, केही गर्नु जरुरी पनि छैन अहिले, किनभने जे जे गर्नु छ सरकारबाटै गरिरहेछ।
त्यही त, सभा पनि जरिवाना तिर्नुपर्ने गरेर गर्नुभएछ। काठमाडौँ महानगरले जरिवानै तोकेको छ क्यारे तपाईँहरूलाई।
मैले मिडियामा देखेँ, महानगरपालिकाको एउटा उसले निकायले 1 लाख रुपियाँ जरिमाना तिराउने भनेर, अनि त्यही मिडियामा देखेँ एमालेका हाम्रा कार्यकर्ताहरूले फोहोरहरू उठाउँदै त्यो फोहोर बोक्ने गाडी पर्खिराखेको। अब के चाहिँ सत्य मान्ने, के असत्य मान्ने? त्यसैले हाम्रो प्रष्ट कुरा छ, हामीले कार्यक्रम गऱ्यौँ, कार्यक्रम गरेपछि त्यहाँ फोहोर यताउता हुन्छ नै, त्यो सफा गर्नुपर्छ भन्ने एमालेलाई राम्रो थाहा छ र त्यो काम गरेको छ। त्यसैले अहिले महानगरपालिकाले 1 लाख जरिमाना के हो त्यो मलाई थाहा छैन, त्यो मिडियामा एउटा पत्र देखिया हो, तर हामीले हाम्रो काम गऱ्यौँ। एमालेका कार्यकर्ताहरूले फोहोर सबै व्यवस्थापन गर्ने काम गरिसक्नु भएको छ। अब त्यो चिठी कति सही कति गलत, कि यो महानगरको स्टन्टबाजी मात्रै हो कि, त्यसैले यो बारेमा
बेला बेलामा अरू बेला पनि टसल पर्छ क्यारे ब्यानरसँग।
अरू बेला परेको छ। त्यो कतिपय कुराहरू राज्यको जुन छ संरचना, नीति नियमहरू छ, त्योसँग महानगरको व्यवहार जोडिएको छ र यस्तो परिराखेकै छ, दुईटा निकायबीच समस्या देखिएकै छ। त्यसले यसलाई त विकास समृद्धिसँग जोडेर विवाद गर्नुपर्ने हो के? राज्यसँग महानगरले केमा जुझ्ने केमा नजुझ्ने सल्लाह गरेर गर्दा के हुन्छ? कोही एक्लै एक्लै हिँड्छु भन्ने होइन यो संविधानको भावना। हाम्रो देशलाई समृद्ध बनाउनेहरूले सोच्ने पनि त्यस्तो होइन। अब महानगरले कुनै काम गर्छ, राज्यले अड्काउनै पर्ने त्यस्तो पनि होइन। महानगरले राम्रो प्रोजेक्ट ल्याउँछ, त्यसलाई राज्यले अड्काउनु पर्ने त्यो पनि होइन। राज्यले त्यसो गरे जस्तो पनि लाग्दैन। त्यसैले सरासर म एक्लै, म सबैभन्दा शक्तिशाली, मलाई कसैले छेकबार गर्न पाउँदैन भन्ने त कुनै पनि निकायको त्यो अधिकार त कहीँ ऐन नियममा त लेखिएको छैन। ऐन नियम अन्तर्गत गरेको काम महानगरले खुल्याम गर्न पाउँछ, गरिआएकै छ। त्यसैले यो राज्य र महानगरको जुन टसल छ नि, यो मलाई आवश्यक लाग्दैन। यसले त बेकारमा जनतालाई त्यो राज्यप्रतिको वृत्ति छुडा, अनि महानगरमा अब त्यो मिडियाले त्यो जबरजस्त त्यो बाहिर एक्सपोज गरेको जस्तो त्यो सत्य हो जस्तो लाग्ने त्यस्तो केही पनि होइन। अहिले जे जे हुँदैछ त्यसलाई अन्तिम टुङ्गामा पुर्याउनु नि महानगरले भएकै छ त। कतिपय राम्रो काम जनताले मन पराएकै छ, हामीले पनि राम्रो कामलाई राम्रो भनेकै छौँ। तर अनावश्यक ढङ्गले त्यो आफू हिरो हुनलाई न राज्य अगाडि बढ्नुहुन्छ न महानगर अगाडि बढ्नुहुन्छ।
भनेको अनावश्यक हिरो बन्न खोजे काठमाडौँका मेयर बन्ने हो।
अनावश्यक देख्छ कतिपय कुराहरू होइन। हामी अब महानगरभित्रका मान्छे पनि होइनौँ, सरकारभित्रका मान्छे पनि होइनौँ, सरकार पक्षीय मान्छे हौँ, महानगरको राम्रो कामको पक्षीय मान्छे हौँ। त्यसैले यो बारेमा प्रतिस्पर्धा राम्रो कामको लागि गर्नु ठिक हो, तर अनावश्यक ढङ्गले त्यो प्रचारबाजीको लागि यो गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
त्यही त, कहिले काठमाडौँका मेयरसँग टसल, कहिले विद्युत प्राधिकरणका कार्यकारी अधिकृतसँग टसल, प्रधानमन्त्रीको अनि तपाईँको दलको टसल पनि कहिले नसकिने भयो है।
होइन, यस्तो कुराहरू परिरहन्छ नि त। राज्य हो, यहाँ हजारौँ कामहरू छन्, त्यस्तो विषयमा पर्छ त, त्यस्तो कुराहरू हुन्छ। जस्तो यो विद्युत प्राधिकरणको त्यो डेडिकेटेड ट्रङ्क लाइन काट्ने भन्ने त्यो सोचेर होइन, मन्त्रालयसँग, ऊर्जा मन्त्रालयको सल्लाहसँग सल्लाह गरेर गर्नुपर्ने होइन त राज्यको निकायले। त्यो के गर्नुपर्छ भन्ने कुरो त मन्त्रालयसँग समन्वय गरेर विद्युत प्राधिकरणले काम गर्दा के बिग्रिन्छ भने त्यो विद्युत प्राधिकरणका नेतृत्वले मै सबै थोक भनेर गर्न मिल्छ, मिल्दैन नि। अब त्यहाँ के गर्ने के नगर्ने, विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले के गर्ने के नगर्ने भन्ने त्यो त राज्यले तोकेको अधिकार क्षेत्रभित्र काम गर्ने हो, त्यो छलफल गर्ने हो। छलफल गरेर टुङ्गो गरिसकेपछि प्राधिकरणको कार्यकारी निर्देशकले गर्ने हो। त्यो कार्यकारी निर्देशकले जे पाए त्यही गर्ने भन्ने नै होइन नि।
अलिकति त्यही त, यो टसल मात्रै होइन क्या, तपाईँका अध्यक्ष प्रधानमन्त्रीको चाहिँ नि यो टसल पनि परिराख्ने, सधैँ जसो चाहिँ नि त्यो विवादमा पनि परिरहने, कहिले कम्बोडियाको कुरा उठ्छ, कहिले के कुरा उठ्छ, खासमा के भयो यो चाहिँ?
कम्बोडियाको उहाँले नेसनल मिडियामा धेरै भन्नुभयो, अस्ति त्यो दरबार मार्गको प्रोग्राममा पनि भन्नुभएको छ, त्यसमा मैले थप भन्नै पर्दैन।
त्यही त, त्यो 3000 करोड रहेछ भने 1000 थपेरै दिन्छु भन्नुभएको थियो योभन्दा अगाडि पनि।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा मेरो सारा सम्पत्ति ट्रस्टलाई दिइसकेको छु भनेर भन्नुभएको छ, दिइसक्यो। अब त्यहाँबाट बोलिसकेपछि कुरै सकियो नि। लु अरू नेताहरूले, यो देशका अरू नेताहरूले केपी ओली जस्तो घोषणा गर्नु नि त, भइगयो नि त। त्यसैले त्यो कम्बोडियाको त्यो अनावश्यक कुरा हो है, त्यसमा कानुनी कारवाही हुँदै जाँदैछ, जसले यो प्रचार गरे त्यो हो। त्यो टसलको कुरा छ नि, केपी शर्मा ओली हरेक कुरामा सेन्सिटिभ भएको कारणले धेरै कुराहरूमा उहाँ छिर्नुहुन्छ। त्यो कारणले उहाँलाई लागेको कुराहरू तल सामान्य मान्छे, सामान्य जनतासँग जोडिएको कुराहरूमा उहाँ बोल्नुहुन्छ। त्यसैले जहाँबाट पनि त्यो आक्रमण भएको उहाँमाथि आक्रमण हो। केपी शर्मा ओलीलाई अलोकप्रिय साबित गर्न सकियो भने अहिलेको राज्यको नेतृत्वदायी पार्टी अलोकप्रिय हुन्छ। सबैभन्दा सुसङ्गठित पार्टीलाई अलोकप्रिय बनाउन सकियो भने त अरू दलहरूलाई फाइदा नि। त्यसकारण यो बारेमा धेरै भन्नै पर्दैन कि केपी ओली सामान्य जनतासँग निकट भएर अगाडि बढ्ने, सबैको समस्यामा चासो राख्ने भएको कारणले चासो राख्नुहुन्छ। चासो राख्दा यो विधि आक्रमण यो उचित लाग्दैन मलाई।
त्यही त, त्यो अरू दललाई फाइदा पुग्ने त्यो आरोप लाउँदै गर्दा, उहाँमाथि आक्रमण हुँदै गर्दा, उहाँलाई विवादमा तान्दै गर्दा अरू दलहरूलाई फाइदा पुग्ने हो भने पनि यो विषय एक वर्ष अगाडि उठाउने पनि तपाईँहरूका कुनै बेलाका केन्द्रीय सदस्य हुनुहुन्छ, अहिले उठाउने पनि उहाँ नै हो, होइन र?
होइन, पार्टीभित्र हामी सयौँ मान्छे छौँ, केन्द्रीय कमिटीमा पनि 300 350 जति छौँ, सबैले आफ्नो आफ्नो विचार राख्छन्। तर हाम्रा साथीहरूले कहाँ कुन विषय राख्ने भन्ने त बुझ्नु पर्यो। मलाई एउटा कुरा लाग्छ, केपी शर्मा ओली पनि एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई अर्को कुरा लाग्न सक्छ, अरू नेताहरूलाई लाग्न सक्छ। त्यो लागेको कुराहरूलाई पार्टीको निश्चित कमिटीमा राखेर अब यो बोल्ने बाहिर भनेर आउने हो नेताहरूको मुखबाट। तर तल
त्यही त, अहिले आएर कस्तो मान्छेलाई चाहिँ केन्द्रीय सदस्य बनाइएछ कुनै बेला भन्ने लाग्दैन तपाईँहरूलाई?
होइन, त्यो केन्द्रीय कमिटीमा अब हाम्रो मात्रै होइन, सबै सबै पार्टीहरूमा कतिपय स्तर पुगेको नपुगेको यस्ता मान्छेहरू परेका छौँ होला। र मैले ठ्याक्कै उत्तर होला भनेर नदे भनेर भन्नुहुन्छ भने छौँ। एउटै तहको उत्तिकै जिम्मेवार, उत्तिकै इतिहास भएको, उत्तिकै इमान्दार मान्छे भेटिँदैन पनि नि त। कुन चाहिँ संसारको कुन चाहिँ राजनीतिक दलमा एकै स्तरको मान्छे हुन्छ र हामी प्रत्येकसँग आफ्नो आफ्नो दिमाग हुन्छ, आफ्नो आफ्नो खोपडी हुन्छ। त्यो खोपडीमा जति हुन्छ कुराहरू त्यति गर्छौँ हामी। त्यसैले केपी शर्मा ओली र म अनि केपी शर्मा ओली र तल सामान्य शुभेच्छुकसँग मिल्दैन नि त।
भनेको यी सबै अराजकता
अनि यसमा एक लाइन थप्छु, केपी शर्मा ओलीसँग अहिलेको समकालीन राजनीतिक दलहरूका समकालीन राजनीतिमा अरू नेताहरूकै तुलना हुँदैन भने अब पार्टी नेतृत्वको निर्णयका विरुद्धमा बोल्ने साथीहरूसँग त मिल्दैन। त्यसैले धेरै धेरै मान्छेहरू, धेरै सोच विचार भएका मान्छेहरू, धेरै चरित्र, आचरण, व्यवहार, स्वभाव भएका मान्छेहरूमा यस्तो फरक फरक कुराहरू आउँछ। मूल कुरा एमाले के भन्यो भन्ने हो। म फेरि दोहोऱ्याउँछु, अहिलेको समकालीन राजनीतिका सबैभन्दा उत्कृष्ट राजनीतिको केपी शर्मा ओली नेता नेता नै तुलना गरेर सँगै राखेर तुलना गर्दा पनि प्रश्न छ नि त। त्यसैले ओलीलाई बदनाम गर्न सकियो भने, कमजोर बनाउन सकियो भने यो देशको सबैभन्दा ठुलो सुसङ्गठित पार्टीलाई कमजोर गराउन सकिन्छ। अहिलेको अवस्थामा त राजनीतिक दल जसले राज्यको अहिलेको सरकारको नेतृत्व गरिरहेको छ उसलाई बदनाम गराउन सकिन्छ। यो एमालेलाई बदनाम गराउनु कसैको निम्ति पनि फाइदाजनक हुँदैन। यो चाहिँ पनि यो कोणबाट पनि सोच्नुपर्छ है मान्छेले।
भनेको त्यो अराजकता हो।
अराजकता हो। मलाई त अचम्म लाग्छ के भने यति धेरै ऐन कानुनहरू पनि छन्। ऐन कानुनहरू वास्तवमा हामी सबैले पालना गर्नुपर्छ। पालना गर्ने काममा यति उच्छृङ्खल भएर त्यसलाई उल्लङ्घन गर्ने, पालना गर्ने नाममा म पालना गर्दैछु भन्ने, तर यति साह्रो उच्छृङ्खल, अराजक, गलत कुराहरू, यसलाई त नियन्त्रण, एकदम कडा नियन्त्रण नगरी त हुँदैन।
सरकार तपाईँहरूकै छ क्यार?
अनि त्यो सरकारी निकायहरूले, अङ्गहरूले त्यो काम गरिरहेछ। तर यहाँ त कस्तो छ भने नि, राज्यले अलिकति कुनै कुरामा कडाइ गर्यो भने तल सडक आन्दोलन आइहाल्ने। जस्तो अहिले रास्वपाको सभापतिको उसमा कुरा गर्दा अब पक्राउ परे त रवि लामिछाने, अनि त्यो पार्टीले भन्छ हामी सबैभन्दा शुद्ध, छोटोमा बोले है, सबैभन्दा शुद्ध, हामी एकदम चोखोमा स्वच्छ सफा। अनि त्यो छानबिनको निम्ति कारवाही गर्दा कारवाही नगर भनेर आन्दोलन गर्ने हो र? अब उहाँहरूको आरोप छ त्यो के अरे हामीलाई मात्रै प्रहार गर्यो भनेर। यो फलानालाई पनि प्रहार गर, फलानालाई पनि प्रहार गर, पगडी भन्नु नि त, हाम्रोलाई किन त्यसो गरेको भनेर छोड्नुपर्छ। ए आफै उसलाई ब्याकफायर हुँदैछ है।
त्यही त, उहाँहरूको त्यो प्रकरणमा नि
हो, यस्तोमा कसै कुनै पनि पार्टीले
रवि लामिछाने चाहिँ गिरफ्तार हुने अनि आफ्ना नेताहरूलाई अनुसन्धान पनि नहुने कस्तो विधिको शासन भन्ने प्रश्न छ क्या उहाँहरूको चाहिँ।
त्यो त गरिनुपर्छ होइन। मैले रास्वपाको कुरालाई भनेको के भने हाम्रो अहिलेको सरकार चलाइरहेको पार्टीभित्र यस्ता मान्छेहरू छन् भने कारवाही गरिनुपर्छ, प्रश्न हो हाम्रो।
अलिकति प्रतिशोध साधियो उहाँहरूमाथि भन्ने छ उहाँहरूको चाहिँ।
अनि त्यही भन्दैछु, त्यो कारवाही गरियोस् भन्नु पर्यो रास्वपाले। अनि हाम्रोलाई किन थुनेको, किन हामीलाई मात्रै, त्यो चाहिँ नभन्नु के, उहाँकै पार्टीको लागि त्यो प्रत्युत्पादक हुन्छ यस्तो कुराहरू। त्यसैले तैँले फलाना एमालेको फलानालाई किन गरिनस् कारवाही, सरकार फलानालाई किन गरिस्, यो भन्नु नि त। त्यसो भन्दा त म त यसको खण्डन त गर्दै गर्दिनँ, कसैले खण्डनै गर्दैन नि। त्यसैले शुद्धता चाहन्छ भने सबैलाई शुद्ध गर्नको निम्ति त्यसलाई पनि कारवाही गर, त्यसलाई पनि कारवाही गर भन्नु पर्यो रास्वपाले। यति हो मेरो त।
त्यही त अहिले देशमा यो सुशासन दिएर जनतासँग राम्रो सम्बन्ध राख्न सक्यो भने मात्रै यो सरकार चाहिँ नि वैधानिक हुन्छ भन्छन् क्या,
त्यो त सत्य हो।
सरकारका सन्दर्भमा कुरा गर्न त्यसो हुन सकेन भन्छन् प्रतिपक्षीहरू।
त्यो त प्रधानमन्त्री नै भन्दै हुनुहुन्छ नि, प्रधानमन्त्रीले प्रश्न भन्नुभएको छ नि त, कतिपय कुराहरू हामीले योग्यतापूर्वक काम गर्न सकेका छैनौँ भनिराख्नु भएको छ त उहाँले।
तपाईँको
त्यो भन्नै पर्छ नि, किनभने यो आत्मालोचना भन्ने कुरो त हुन्छ त, सबै कुरो 100% सही काम त गर्नै सकिँदैन। प्रधानमन्त्री एकजनाले असल कुरो ल्याएपछि त्यसलाई पुरा गर्ने जिम्मा त मन्त्रीहरूको हो, मन्त्री अन्तर्गतको मन्त्रालयहरूको, सबैको हो नि त। यो राज्यको अङ्गमा हुनेहरूको, राज्यको अङ्गका सबै नचल्ने, त्यो एमालेको नेतृत्व त्यसलाई यसलाई असफल पार्नुपर्छ भन्ने मान्छेहरू पनि कर्मचारी। अनि भोलि पर्सि देउबा प्रधानमन्त्री हुनुहुन्छ होला, अनि देउबा प्रधानमन्त्री हुने बित्तिकै उहाँलाई सफल हुन नदिने, नभए हुन्थ्यो भन्ने एमाले समर्थक कर्मचारी भयो भने चल्दैन। त्यसैले ओली एकजनाले दोष जाँदैन, ओलीले जिम्मेवारीको हिसाबले
त्यही त मैले समग्र समीकरणकै कुरा गरेँ। जस्तो यो समीकरणहरू पटक पटक फेरिरहने सन्दर्भमा चाहिँ दुई प्रतिस्पर्धी दलहरूको समीकरण बन्दा चाहिँ यो समीकरणलाई कम्तीमा असफल हुने छुट छैन भनिएको थियो क्या, तर असफलतातिर उन्मुख हुन थाल्यो कि भन्छन्।
एकदम छैन। होइन, मलाई त असफलता उन्मुख त भन्ने लाग्दै लाग्दैन, किनभने अहिलेको यो सरकारको मुख्य दुईटा पार्टी, यिनीहरू बिचमा ठुलो त्यस्तो विवाद मलाई लाग्दैन। मिडियाले देखाइदिएको, उब्जाएको, प्रचार गरेको विवाद त्यो सत्य नै होइन। किन छुट छैन भने हाम्रो देशमा जतिसुकै असल कुरा गरे पनि, आदर्श कुरा गरे पनि, यो मसिना दलहरूले जति जति आफ्नो बेहोरा देखाए नि, त्यो बेहोराबाट आजित भएको अवस्था थियो नेपाली जनता। त्यसैले राजनीतिक दलहरूमा पनि त्यही भयो र अहिले यो ठुल्ठुला दुईटा प्रतिस्पर्धी दलहरू एक ठाउँमा आएका छन्। यसले त्यो साना साना दलहरूको जे पनि माग गर्ने, जे पनि फाइदा लुट्ने, त्यो त घट्यो नि। हो, यही घटाउनु पर्छ भन्ने म त सुरुमै मैले त देखेको थिएँ मसिनो पार्टीहरूको यो। त्यसैले सुरुमै कङ्ग्रेस र एमाले मिलेर सरकार बनाइदिए हुन्थ्यो भनेर भनिरहेको थिएँ, भयो। अब असफल हुने छुट छैन, दोहोऱ्याइरहनु परेन। अहिले जसरी जति योग्यतापूर्वक चल्नुपर्ने हो त्यो चलाउनको निम्ति अझै धेरै प्रयत्न जारी राख्नुपर्छ, किनभने यो विशाल त्यो राज्य यन्त्र संयन्त्रभित्रका प्रत्येक मान्छेले सही ढङ्गले राज्यको निर्णयहरू, सरकारको निर्णयहरूलाई अगाडि बढाउन, पुरा गर्न लाग्नुपर्ने त्यो लागिराखेको अवस्था छैन। मैले राम्रो काम गरेँ भने ओली लोकप्रिय हुन्छ भन्ने, देउबा हुँदा मैले राम्रो काम गरेँ भने देउबा लोकप्रिय हुन्छ भन्ने, यस्तो अझै पनि छ। सबै दुईटा पार्टीका सबै मान्छे एकै ठाउँमा छौँ, तर आफ्नो आफ्नो पार्टी सोचिरहेका छौँ, यो गलत भएको छ।
अलिकति तपाईँ चाहिँ यो समीकरणको प्रशंसा गर्दै हुनुहुन्छ, तर यो नयाँ समीकरण बनेपछि छिमेक सम्बन्ध समेत सन्तुलित हुन सकेन भनेर आरोप लाउँछन् क्या।
मलाई कस्तो लाग्छ भने छिमेक सम्बन्ध पार्टी, दुईटा पार्टी मिलेर हामी, अरू पार्टी पनि छन्, दुईटा पार्टी मिलेर हामी सरकारमा छौँ। अनि प्रधानमन्त्रीलाई उताबाट दक्षिणबाट नबोलाइदिएकोमा खुसी हुने त्यो गलत छ। अनि उताबाट नबोलाइदिए हुन्थ्यो भनेर खुसी हुनेहरू चिनतिर चिनले बोलायो भने दुखी हुने, यस्तो हुँदै हुँदैन। बिआरआईको कुरा गर्नुहोस् न, बिआरआई प्रचण्ड प्रधानमन्त्री हुँदा भएको सम्झौता अहिलेसम्म सार्वजनिक भएको छैन। हामी नेपाली जनताले के के बुँदाहरू भन्ने थाहा पाइएको छैन। अनि बिआरआईको बारेमा विवाद छ विवाद छ भन्छ नेपालको मिडिया। अनि विवाद किन गर्नु? हामीले त जुनसुकै मुलुकबाट पनि
सत्तारूढ दलहरू बिचमै कुरा मिल्न सकेका छैन भनेर बाहिर आइरहेछ, त्यसो हुँदा विवाद छ भन्नु पर्यो नि।
होइन होला, अनि त्यो त त्यो यो बारेमा के गर्ने भन्ने मत फरक हुनसक्छ त। नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र कुन चाहिँ ठुलो कुरो हो, फरक मत हुनसक्छ, सँगै बस्नुहुन्छ उहाँहरू, बसेर यसो चाहिँ गरौँ भनेर निर्णय हुन्छ। अनि चिनसँग बिआरआई भन्ने बित्तिकै नछुनु, भारतसँग कुनै के भयो भने नछुनु, अनि इयुसँग नछु, यो कुनै तरिका हो?
त्यो भारतसँगै जोडेर प्रधानमन्त्री ओली भएपछि चाहिँ सम्बन्ध अलिक बिग्रियो कि भन्छन् क्या।
त्यो पहिले त बिग्रेकै हो, पहिले बिग्रेकै हो। यसकारण कि नाकाबन्दीका विरुद्धमा ओली डटेर लड्नुभयो, राम्रो इमेज पनि बनाउनु राम्रो भयो। अब अहिले खै के र भारतसँग केमा ओलीले उ गर्नुभएको छ? भारत दुश्मन त होइन ओलीको,
अहिले पनि पहिलो भ्रमण चाहिँ भारतबाटै गर्न खोज्नु भएको थियो नि, भारतले नबोलाएपछि चिनतिर जान लाग्नुभयो भन्छन् क्या।
त्यो त भारतको कुरा हो। होइन होइन, हाम्रो प्रधानमन्त्री आउँछु कि आउँछु भनेर कुनै देशलाई भन्नु हुँदैन, भन्नु मिल्दैन देशको प्रधानमन्त्रीले। अब भारतले बोलाउँछ बोलाउँदैन भारतको कुरा हो, भारतले किन बोलाएन त्यो चाहिँ कोही भन्दैनन्। भारतले किनभने हाम्रो छिमेकी राष्ट्र हो नि, चीन पनि भारत यी दुइटैसँग कुनै पनि देशसँग हामी समान समदूरीमा राखेर काम गर्नुपर्छ। अनि भारतले चाहिँ बोलाउनु पर्थ्यो, बोलाएन, भारत बेठिक, त्यो चाहिँ नभन्ने। अनि चीनले बोलायो भने चीनले बोलायो भारतसँग, के खालको राजनीतिक व्यक्तिहरू छौँ हामी यो देशमा भने। मिडिया पनि कस्तो मान्छे, किन उचाल्नु मात्रै किन, देश कसरी बनाउन सकिन्छ भन्ने बारेमा भन्दा के हुन्छ? चीनसँग हामीले ऋण लिने कुरामा के त्यो ऋण लिने नलिने बारेमा यो ठुलो कुरो विषय भएन, ऋण नथपौँ छँदैछ। तर बिआरआईमा के समावेश हुनुपर्छ जसले देशलाई फाइदा हुन्छ, भारतसँग पनि कुनै सम्झौता हुन्छ, भारतसँग हामीले अनुदान लिँदा के गर्नुपर्छ, यो बसेर छलफल गर्दा चाहिँ हुन्छ नि त। अनि किन चीन पक्ष र भारत पक्ष हुनु? यो चीन र भारत पक्ष हुनेहरू छन् नि, यी देशका निम्ति घातक सोच राख्ने मान्छेहरू हुन्, मलाई त्यस्तो लाग्छ।
मैले अलिकति चाहिँ नि यो समीकरणकै आयुसँग जोडेर सोध्न खोजेँ क्या, खास चाहिँ यो भारतको पहिलो भ्रमण नगर्दासम्म चाहिँ सरकार समीकरणको आयुमाथि नै शङ्का गर्ने चलन छ नि त नेपाली राजनीतिमा।
त्यो बाटो हुने मान्छेहरू, बाटो हुनु खोज्ने मान्छेहरू आफ्नो कुराहरू तल छिटो छिटो यो चाहिँ बडा नयाँ विचार ल्याउने रहेछ, नयाँ कुराहरू ल्याउने रहेछ, यो चाहिँ असल विश्लेषक भन्छन् भनुन् भनेर बाटो हुन्छन् कि त्यो केही होइन। माथि दुईटा सरकारका दुई मुख्य दलका नेताहरू बस्नुहुन्छ, उहाँहरूले तय गर्नुहुन्छ, यो ठुलो समस्या जस्तो लाग्दैन।
तर अब त्यसैले काहीँ यो समीकरण भत्किहाल्छ कि भनेर प्रमुख प्रतिपक्षी दल खास गरी अझ प्रचण्ड भनौँ न मुख मिठाएर बसेर जस्तो देखिन्छ यसो।
प्रचण्डले चाहिँ के बोल्नुहुन्न, बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा, राति कुनै इन्टरभ्यू भने राति एउटा। उहाँ जस्तो अस्थिर, संयमित, असंयमित त्यस्तो त्यो व्यक्ति म त यो देशको नेता नहुनु पर्थ्यो भन्ने लाग्छ। होइन, सिलसिलेवार ढङ्गले कुराहरू गर्नु नि, उहाँ नै होइन, म यो दुईटा पार्टीलाई जुधाएर जादुमय नम्बर 32 लिएर म 5 वर्ष जान्छु भन्ने
त्यही त, फेरि पनि उहाँ आफ्नो त्यो यो जादु त चल्छ भनेर भन्नुहुन्छ क्या, त्यही भएर सोधेँ मैले।
होइन। जादु
यो एक त चाहिँ सम्बन्ध बिग्रियो भनेर त्यसरी अब गरिरहेछन्
के आधारमा यस्तो छ है, म छोटोमा के आधारमा चल्छ भन्दै हुन्छ मलाई थाहा छैन, तर यो देशमा बाह्य शक्तिको हस्तक्षेप भयो भने त्यो हस्तक्षेपलाई नेपाली राजनेताहरूले आफ्नो स्वार्थको निम्ति प्रयोग गर्न खोजे भने नेकपा माओवादी केन्द्र मात्र किन, रास्वपाकै नेतृत्वमा यो देशमा सरकार बन्न सक्छ नि त। किनभने हामी बाह्य हस्तक्षेपबाट प्रताडित पीडित राज्यका मान्छे पनि त हो नि। त्यसैले ठुलो शक्तिले यो देशमा प्रचण्डले भन्नुभए जस्तै जबरजस्त हात हाल्यो भने र हाम्रो नेपाली राजनेताहरूले त्यसलाई स्वीकार्नु भयो भने प्रचण्डले भने जस्तो हुन्छ, होइन भने नेपाली कङ्ग्रेस र नेकपा एमाले यो देशको निम्ति जे सोचेर अहिले संयुक्त सरकार बनाउनु भएको छ, यो सरकारमा संलग्न दलहरू दुरुस्त भइन्जेलसम्म कसैले प्रचण्ड त होइन, कसैले के भने पनि लाग्दैन। विदेशी शक्तिले पनि यो दुईटा ठुला शक्तिहरू एक ठाउँमा देशको निम्ति जुटिरह्यो भने नि विदेशी शक्तिले पनि केही गर्न सक्दैन,
भनेको उनले मुख मिठाउँदैमा अब उनको त्यो 32 सिटको जादु चल्नेवाला छैन होइन त।
केही हुँदैन, केही हुँदैन। कङ्ग्रेस र एमाले कुनै एक दलले स्वार्थवश विदेशी शक्तिको पछि लागे भने मात्र यहाँ केही हुन्छ, नत्र केही पनि हुँदैन।
त्यो सम्भावना पनि अलिअलि जस्तो
अलिअलि होइन, त्यो जरुरी छ, जरुरी भएकाले अहिले सरकार बन्या छ। यो सरकार अब अझै 1.5 वर्ष बाँकी छ केपी शर्मा ओलीको नेतृत्वमा, त्यस पछाडि शेरबहादुर देउवाको नेतृत्वमा जान्छ नै त्यो। त्यसैले अबको निर्वाचनसम्म यो बाध्यकारी अवस्था छ। यदि होइन भने होइन, कङ्ग्रेस र एमाले के चाहियो भन, कङ्ग्रेस एमाले त आफ्नो आफ्नो नेतृत्व आइ त हाल्छ, चाहिने अरूलाई हो, अरूलाई विदेशी शक्तिले उचालेर पनि यो दुईटा ठुला पार्टीहरू मिलिन्छ, केही पनि हुँदैन। त्यसैले नेपालका राजनीतिज्ञहरूले देशबारेमा गम्भीर भयो भने केही हुँदैन।
तर समीकरणभित्रकै दल नेपाली कङ्ग्रेसको एउटा खेमा नै असन्तुष्ट जस्तो देखिन्छ।
त्यो पार्टीभित्रका खेमा जुन छन् नि, यो पनि रमिता हेर्नुपर्ने खेमाहरू हुन्। के गर्नु उनीहरूलाई, के गर्नु छ, के को बोलिरहेछन् उनीहरूले, देउवाको विरुद्धमा किन बोल्नु, किन बोल्नु, के को लागि बोल्नु, भित्रको समीकरण उनीहरूको
त्यही त तपाईँले भने जस्तै नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा आउनुपर्छ भनेर भन्दै आएको थिए, सही ठाउँमा आयो भनेर भन्दै गर्दा नि यही तपाईँले भनेकै जस्तो समीकरण बन्नुपर्छ भनेर वकालत गर्ने नेताहरूकै असन्तुष्टि सुनिन्छ क्या अहिले चाहिँ।
मलाई त्यस्तो लाग्दैन। अब कङ्ग्रेसभित्रको अब दुई खेमा छ होइन, त्यो खेमामा एउटा खेमाले त्यो गर्दैमा कङ्ग्रेसको संस्थागत निर्णय छ नि, त्यो निर्णयले प्रमुख भूमिका खेल्छ। त्यसभित्रका असन्तुष्टिहरू, एमालेभित्र कहीँ असन्तुष्टि छ भने यी सानसाना असन्तुष्टिहरूले यसलाई कमान्ड गर्नु हुँदैन, त्यो राज्यको निम्ति, देशको निम्ति। त्यसैले यो बारेमा मलाई त ठुलो चिन्ता लाग्दैन। अब बाह्य शक्तिको प्रभावमा परेर त्यसको आवाज यहाँभित्र बोलिन्छ भने, त्यो आवाज चाहिँ गुन्जाइन्छ भने त्यो त गलत हो। अनि देशलाई माया गर्छन् भने सही कुरा बोल्नुपर्छ, होइन भने त्यस्तै हो।
त्यही त छिमेकले पनि अलि नरुचाएको जस्तो अनि सत्तारूढ दलभित्रकै एउटा खेमा असन्तुष्ट, यसले अलि लामो समय जानेमा त शङ्कै देखायो नि।
होइन, छिमेकले रुचायो रुचाएन अहिले नै भनिहाल्ने विषय होइन। अहिले जे छ नि, ल मानिलियो भारतले भ्रमणको लागि बोलाएन अरे, अनि यो सरकार ढल्नुपर्ने कारण के भने, ल त्यो भारतले बोलाएन मानिलियो, ढल्नुपर्ने कारण के? अब नेपाली कङ्ग्रेस अथवा नेकपा एमाले भारतको रुचिमा चल्यो भने ढल्ने हो के, देशको रुचिमा चल्यो भने ढल्दैन के सरकार? त्यसैले मुख्य नेपालका राजनीतिज्ञहरू राष्ट्रको निम्ति बोल्ने कि नबोल्ने भन्ने कुरा हो। राष्ट्रको निम्ति नसोच्ने भने त अहिलेको अहिले ढल्छ नि यो सरकार। त्यसैले यो बारेमा धेरै छलफल गरिरहनु पर्दैन भन्ने लाग्छ मलाई।
अलिकति स्थानीय तहको उपनिर्वाचन पनि आउँदैछ, तपाईँहरू सत्ता सहकार्य जोसँग गर्दै हुनुहुन्छ, खास मुख्य प्रतिस्पर्धी दल पनि उनी होला। सरकारमा रहेर निर्वाचनमा जाँदै गर्दा प्रतिस्पर्धी दलहरूकोसँगको अझ सहकार्यले त्यो निर्वाचनमा तपाईँहरूलाई कस्तो असर अथवा कस्तो परिणाम आउला भन्ने अपेक्षा गरिरहनु भएको छ?
यो स्थानीय तहको निर्वाचन चाहिँ अलि बढी व्यक्ति केन्द्रित हुँदो रहेछ, उम्मेदवार केन्द्रित भनौँ न। त्यसैले उम्मेदवार केन्द्रित भएको कारणले कतिपय ठाउँमा अब निर्विरोध पनि आउन थालिसकेका छन्, आए भनौँ न। यसमा प्रतिस्पर्धी दलहरू हामी प्रतिस्पर्धा गर्दैछौँ। अब लोकल्ली कुन पार्टीको राम्रो पकड त्यता जान्छ, यसले राष्ट्रिय दृश्य देखाउँदैन। हामीलाई यो स्वाभाविक हो। कङ्ग्रेसको मात्रै होल्ड भएको सानो चिटिक्क परेको ठाउँमा उसले जित्छ, हाम्रो मात्रै भएकोमा हामीले जितिरहेछौँ, माओवादी केन्द्रको प्रभाव भएकोमा माओवादी केन्द्रले जितिरहेको छ।
तर अब निर्वाचनमा पनि गठबन्धन नगर्ने भन्दै हुनुहुन्थ्यो खैर तपाईँहरू पनि, नेपाली कङ्ग्रेस पनि त्यसै भन्दै थियो, तर गठबन्धन त गर्नु नि भएछ।
कहीँ कहीँ त्यस्तो भएको छ। त्यो कस्तो हुन्छ भने नि, माथि केन्द्रले भन्दा पनि स्थानीय तहमा स्थानीय नेतृत्व छ, उनीहरूले आफ्नो उसमा त्यसो गर्ने गर्छन्। पहिला पहिला हामीले पनि त्यसो गरेका थियौँ। 49 सालको स्थानीय तहमा देशैभरि कङ्ग्रेस प्रतिस्पर्धी थियो, कङ्ग्रेससँग हाम्रो शत्रुवत जस्तै उ थियो। तर तेह्रथुम जिल्लामा हामीले जिल्ला विकास समिति बनाउँदा कङ्ग्रेससँगै सहमति गरेर नेतृत्व बनाएका थियौँ। किनभने नि नेपाली कङ्ग्रेसको शक्ति तेह्रथुम जिल्लामा असाध्यै कमजोर थियो, तर पनि केही प्रतिनिधि आएको थियो। अनि हाम्रो एकदम एक छत्र नेकपा एमालेको पकड थियो त्यहाँ, तर पनि कङ्ग्रेससँग मिलेर जाँदा केही ठाउँमा जिल्ला विकास समितिको सदस्यहरू आउने भएपछि हामीले गरेका थियौँ। त्यो यो लोकल डिसिजनमा अलिक बेसी जान्छ।
अझ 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 जस्तो कुनै जिल्लै भन्नुपर्दा रुकुममा त अलि बढी तर्सिनु भयो कि प्रतिपक्षी दलसँग चाहिँ रुख चिन्है चुनाव चिन्ह ल्याएर निर्वाचन लड्न थाल्नुभएछ एमालेका उम्मेदवार चाहिँ।
त्यही त त्यो स्थानीय वातावरणले निर्कुल गर्छ यस्ता कुराहरू। रुकुम स्वभावले यो देशमा अलि बेसी चलखेल गर्ने, अराजकता निम्त्याउने, अनेक अनेक गर्ने भएको कारणले पनि त्यहाँको स्थानीय साथीहरूले यो चाहिँ नेकपा माओवादी केन्द्र भनौँ न, यो चाहिँ पार्टीलाई अलि डाउन साइज गर्नुपर्छ भन्ने सल्लाह भयो। त्यसैले मैले अघि भने यो लोकल लिडर्सले गर्ने निर्णय भएको कारणले यसमा माथिबाट त्यस्तो धेरै उ पनि गर्दैन।
अहिले मात्रै त्यसो भए हो, त्यसो भए 84मा चाहिँ गठबन्धन गर्नु,
होइन, त्यो नेसनल इलेक्सनमा त त्यो गर्नु हुँदैन, किनभने अहिलेदेखि हाम्रो नेताहरू बोल्नु भएको छ हामी प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा गरिसकेपछि हाम्रो स्ट्रेन्थ माथि पार्लियामेन्टमा जे भन्छ त्यो अनुसार फेरि पनि राज्यको निम्ति हितकारी समीकरण बनाउन सकिन्छ।
समीकरण बनाउनु पऱ्यो, बनाउने।
म त पहिल्यैदेखि त्यही भन्थेँ, पहिलाको समीकरणहरू हुन्थ्यो नि गठबन्धनहरू, त्यसको पक्षमा थिइनँ, तर पार्टीले गर्यो, सकियो, त्यसमै लाग्यो। तर यो इलेक्सन पछाडि जे स्ट्रेन्थ आउँछ पार्टीहरूको, त्यो स्ट्रेन्थका आधारमा हामीले माथि समीकरण बनाएर राज्य बनाउनुपर्छ, किनभने देश बनाउनुपर्छ, देश बनाउन सबैको जिम्मेवारी हुन्छ। त्यसैले त्यसरी बन्यो भने बन्छ, होइन भने तलै ढङ्गले अस्वस्थ ढङ्गले कहाँ के दियो बिल्कुल बेठिक हो। मलाई त त्यो मनै पर्दैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
आजभोलिकै कुरामा तपाईँसँग केही कुरा गर्न पाएँ, तपाईँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर विजय सुब्बा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।